हेलो गाइज, लामो समयपछि तपाईँहरूलाई भेटेको। के छ तपाईँहरूको हालचाल होइन? म ठिक छु। आज फेरि धेरै पछि प्रफुल्ल लामाको मुकबाङ हुन गइरहेको छ होइन। अनि तपाईँहरूलाई देखाउने नै छु मुकबाङ के के को हुन गइरहेको छ भनेर। के कसो हो प्रफुल्ल लामा? प्रफुल्ल लामा भर्खर भर्खर काठमाडौँ आएको है हिजो होइन, अस्ति 2 दिन भयो होला आएको काठमाडौँ प्रफुल्ल प्रसन्न होइन। त्यही हो, अब हामी देखाउँछौँ मुकबाङ कसरी हुन्छ, के के हुन्छ होइन। क्या है त मौसम है। हामीले अन्डा ल्याइसकेको छौँ। कहाँ गयो अन्डा? अरू चाहिँ अर्डर गरेको छ बिरयानी सिरयानी, यहाँ देख्न सक्नुहुन्छ माहौल एकदम तातो छ।
येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, दिन त केही छैन येशू मेरोमा।
प्रसन्न लामाले गीत गाउँदैछ होइन। अब हामीले यहाँ सेटअप मिलाउनु पर्ने हुन्छ। यही टेबलमा सेटअप मिलाउने चाहन्छु। या हुन्छ प्रफुल्ल लामाले यहाँ प्याज खेलाउँदैछ। यहाँ अन्डा रेडी भइसकेको छ हाम्रो। अनलाइन सेटअप मिला कृष्ण लामा, I love you नि त नि।
घर सुतेर उठ्यो, के भइरहेको यहाँ?
No. No. Biryani.
तेरा बिरयानी किधर है, ओ तेरा हीरो इधर है, ओ तेरा बिरयानी
हो नान्तामा आइस छिच्चा देखा वे।
के हो? हुन्छ म चार्ज गर्छु फोन।
के त
यसरी काट्दा पनि त्यो गोलो मगाएन यार, त्यो माथिबाट के
के ल हामी लामाको स्किल देखा नि त नाइ स्किल। यहाँले यो गोलो प्याज पार्नलाई है, यस्तो यस्तो गोलो बनाउनलाई यत्रो प्याज खेर
यसमा चाहिँ यस्तो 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 भयो भने ठिक हुन्छ कि।
पर्सनलाई सेटअप मिलाउने रे। यो जुङ्गा काटे, यो दारी काटे,
त्यही त्यो जुङ्गा फुर्सदै छैन, जुङ्गा काट्ने।
काट्ने के लुगिर कति नै राउडी बन गए
मैले एउटा भिडियोको लागि पालिरहेको जुङ्गा।
भन्ने मात्र भिडियो आउँदैन गाइस, आश नराख्नु।
किन आउँछ
के स्क्रिप्ट खै?
स्क्रिप्ट किन भन्ने हामी?
भिडियोको मेन क्यारेक्टरै यहीँ छ, क्यारेक्टरलाई स्क्रिप्ट नभनेर कसलाई हुन्छ?
को यो टी सर्ट लाएर मैले गर्ने
यो
होइन, यहीँ छ भनेपछि टी सर्ट चाहिँ यहीँ छ भन्नु
अर्काको मान्छेले दिएको टी सर्टमा अरे
कसको अर्काको
प्रफुल्ल फुक टु फुक
दुईवटा पाइन्छ त। अब एउटा चाहिँ एउटा छ, एउटा अब
बड्कोमा त दुईटा बस, दुईजना बस के,
एउटा कालो बोर्डको ल्याएन
तिमीहरू दुईजना बस के, म पछाडि बस्छु
हाम्रो पछाडि
क्यामेरा पछाडि। हुन्न प्रफुल्ल, क्यामेरा पछाडि बस के तिमीहरू। ए म क्यामेरा पछाडि बस्छु के।
के हो त त्यो कालो बोर्डको चाहिँ।
12 मिलियन भएको च्यानल
अब प्रफुल्ल लामाले के अरे अमित लामाले प्रेजेन्टेसन गर्दैछ, ठ्याक्कै आफ्नो इक्जाम जस्तो।
अमित लामा यो हो, चिन्नुहुन्न भने। मासु पनि छ। आज कालो पर्दा पछाडि राखिन्न,
अर्कै
हाम्रो जस्तो सस्तो मुखबाङ कसैको हुन्न।
तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ मुकबाङ रेडी भइसकेको छ। ए सेटअप रेडी भइसकेको छ। यहाँ पर्सनले मिलाउँछ, लाइट यहाँ अन हुन्छ होइन। यो पर्दा लगाउनु पर्ने हुन्छ। छेक त त्यो यति भएपछि रेडी। राइट बल्यो। अमित लामालाई खोकीको लागेको ठाडो।
अलि धेरै माथि भन्नु
अमित लामा नबस्ने यहाँ,
के
यो अलि तल गर्नु।
पर्सन प्रफुल्ल लामा बस्छ।
यो
अमित लामाले पछाडिबाट यो भिडियोको एङ्गलहरू हेर्छ होइन, के के भइरहेको छ हेर्छ। तपाईँहरूलाई पनि देखाउँछु,
अरूहरू देखाउँदा यहाँबाट जुन देखाउँछ नि त, मतलब यसलाई यत्रो ठुलो देखाउँछ नि त, ठुल्ठुलो पिस जस्तो।
मसँग बस्नुहोस्। फोन चार्ज गर्नुपर्ने अवस्था हुन्छ होइन।
ब्लर आउँछ नि त,
म बसेँ
यिनीहरूको मोबाइल रेडी भइसकेको छ, अब स्टार्ट हुन्छ।
देखायो मलाई।
यसलाई देखाएन होला हौ, त हेर त्यहाँ।
अनि म माथि आइज, अलि यता आइज।
अब के गर्नु आयो पुग्दैन।
कता पुग्नु भयो? ए ल ल गजुरी।
जलबी रे
ए ल ल,
1 2 3 एक्सन। सो तपाईँहरूलाई धेरै पछि जस कति भयो त्यसपछि चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ मुकबाङ भिडियोमा।
तेरो तर हरेक भिडियोमा धेरै पछि भन्ने हुन्छ नि थाहा।
त्यही त बोलिहाल्छ, मलाई पनि थाहा थियो।
मुख छ त बोल्नु परिहाल्यो।
मुख छ खाना त, मुख छ चुप।
मुखको मेन उद्देश्य भनेको बोल्नको लागि हो कि कानको सुन्नको लागि हो। बोल्ने भन्दा बढी सुन्नुपर्छ, त्यही भएर दुईवटा कान छ, अनि कम बोल्नुपर्छ, त्यही भएर एउटा मुख छ कि।
त्यो चाहिँ के उद्देश्य भनेर
म त्यो अरू भन्दा नि जिब्रोमा छ कि टुप्पोमा
मुखभित्र त खुट्टा हुनुपर्ने त कसरी जिब्रो भएछ त।
के रिस उठिरहेको जस्तो।
खाइरहेको छु
श्री मन्जु भइहाल्यो नि, मन्जुश्री हो नि त।
त्यो क्वेसन सारेर त्यसले 64% ल्यायो है।
भन्दैछु नि त म।
क्वेसन सारेर नि मार्क्स आउँछ कि भाइ?
होइन को बोलेर
12वीं इक्जाममा पनि फेल हुने मान्छे बोल्दा।
ओए पास गर्यो।
त्यो सुतेर मात्रै।
तर यसो सोच्दाखेरि यहाँ सायद त्यो पनि फेल, त पनि फेल। म आफूले आफूलाई प्रशंसा गरेर होइन, तर म चाहिँ पास हो।
क्वेसन सारेन नि त हामीले क्वेसन
अब यस्तो हो कि
क्वेसन सारे पनि त्यसलाई क्रिएटिभ माइन्ड भन्छ क्या।
सारेन नि त।
खोइ पर्सनले कहिले हो के भनिरहेको थियो थाहा?
के भन्नु रहेछ?
टोइलेटमा अर्को पेपर लगेर टोइलेटमा गएर त्यो
म भन्छु त्यो टोइलेट थियो मसँग, टोइलेटमा गएर त्यो एन्सर सिटमा सबै त्यो क्वेसनको फोटो खिचेर लगेर त्यो एन्सर सिट सबै टोइलेटमा मैले कम्प्लिट गरेर अनि म आयो। तर म आउँदाखेरि त्यहाँको एन्सर सिट उठाइसकेको रहेछ क्या क्लासको।
ए भन्दै
अब मलाई त एक्सचेन्ज गर्नु छ जसरी नि। अनि त्यसपछि मैले के दिमाग लगाएँ भन्दाखेरि नि मेरो क्वेसन अलिकति बाँकी थियो, मलाई डायरिया भएर लास्टै भएर म गएको हो, त्यो भएर एकचोटि एन्सर सिट दिनु, म लास्ट यति गर्छु पास हुन्छ म भनेर अनि एन्सर सिट दियो। अनि यस्तो लेख्यो होइन, अब के लेख्ने त आइडिया त थाहा छैन आफूलाई, जिन्दगी कलेजै गएको छैन। अनि क्वेसन सारिदियो, एक पेज जति क्वेसन सारिदियो रिपिटमा, sir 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 sir. अनि त्यसपछि मिस उता फर्कायो होला, र एक्सचेन्ज टक्क दियो, पास। यो भनेको एजुकेसन हामीले जताबाट पनि लिन सक्छौँ, चाहे टोइलेटबाट होस् चाहे जहाँसुकैबाट होस्, के लिन सक्छौँ क्या हामीले।
जस अब दिमाग जसको जता छ त्यहीँबाट एजुकेसन लिन्छ क्या। यसो गु दिमाग गुलाई गु यसरी आफू हग्यो होला
यदि राम्रो दिमाग भएर अर्को वर्ष रिइक्जाम कुर्नुपर्छ अनि गु दिमाग भएर 64% आउँछ भने ओके, I have गु दिमाग प्लिज है।
रिएक्जाम
कि त रिइक्जाम त दिने हो भने भाइ, त्यो पनि कहिले कहिले टियुको भएर होइन।
ए गु त्यो त म झुक्केर हो के नोटिस झुक्यो, गेम खेल्न आएको थियो, नोटिस आयो होइन।
के
अनि यसो
वास्तवमा झुक्किनु ठिक भयो कि तेरो लागि, नझुक्किया भए त फेल हुन्थिस् नि त।
किन
एटलिस्ट झुक्किएर हो भने त पाइरहला नि त।
फर्स्ट इयरमा पास भयो होला, नाटक नदेखा।
फर्स्ट इयरमा सबै पास भइस्, प्र्याक्टिकलमा फेल भयो भन्दै आएको थिइस् त।
पास भयो, प्र्याक्टिकलमा चाहिँ फेल भयो।
इक्जाम भनेको प्र्याक्टिकल थ्योरी सबै हो कि पर्फेक्ट।
तपाईँले टोलरेट गर्नुभयो हामीलाई।
टोल
टिओएलइआरटी।
त्यो गयो त्यहाँ।
टोलरेट, टोलरेट के भन्छ,
के अरे, के गर्नुभयो अरे?
टोलरेट।
सहनु भयो भन्दै
त्यो चाहिँ मलाई के
गभर्मेन्टलाई गभर्मेन्ट
भने तेरो भ्लगमा पनि भनेन मैले। त्यो पहिलाको गभर्मेन्ट चाहिँ गभर्मेन्ट थियो भने अब चाहिँ गभर्मेन्ट हुन्छ कि भनेको होइन।
टोलरेन्ट।
टोलरेट।
आजको लागि मुकबाङ यति नै। Tata, bye bye.